दर्शकवृन्द नमस्कार। हामीले देख्ने सपनाबारे हामीलाई निकै नै चिन्ता लाग्छ। कहिलेकाहीँ सपना राम्रो देख्यो, कहिले नराम्रो देख्यो, कहिले कस्तो खालको सपना देख्यो भन्ने विषयमा निकै नै खुल्दुली हुनसक्छ। तर तपाईँले नराम्रो सपना देख्नुभयो होइन, एकदमै चाहिँ अनौठो सपना देख्नुभयो, सपना देखेर तर्सिनुभयो, डराउनुभयो भने तपाईँ आत्तिनु पर्दैन। आज हामीले नराम्रो सपना हामीले किन देख्छौँ भन्ने विषयमा आज हामी तपाईँलाई विस्तृत जानकारी दिनेछौँ। सपना के हो र विभिन्न देशहरूमा गरिएको अनुसन्धानले के भन्छ लगायतका तपाईँहरूले समस्या, यो जिज्ञासालाई हामीले मेटाउन कोसिस गर्छौँ। अन्तिममा भने तपाईँले हामीले सपनाबारे नराम्रा सपना देख्यो भने के कस्ता परिणामहरू छन्, के नराम्रो सपनाले वास्तवमा हाम्रो वास्तविक जीवनमा चाहिँ विपनामा चाहिँ नराम्रो नै गर्छ त भन्ने विषयमा आज हामीले कुराकानी गर्नेछौँ र तपाईँलाई जानकारी दिनेछौँ। र अन्तिममा यो भिडियो हेरेर जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनुहोला। भिडियो सुरु गर्नुतर्फ लाग्छु। अझै भन्ने गरिन्छ, नराम्रो सपना देखे दिशा बस्दा कहनु, त्यसको दोष नासिन्छ। सपना हाम्रो मनोविज्ञान र दैनिकसँग कसरी गाँसिएको छ यसले देखाउँछ। वास्तवमा सपना किन देखिन्छ त? सपनाबारे विभिन्न सिद्धान्त प्रचलित छन्। सिगमन्ड फ्राइडको सिद्धान्त सबभन्दा प्रसिद्ध छ। सपनाले हाम्रा अपूरा इच्छा र लुकेको सत्य उजागर गर्ने उनको तर्क थियो। पछिल्लो अनुसन्धानले पनि सपनाको रहस्यबारे अनेक मत अघि सारेका छन्। उदाहरणको लागि सपनाले हाम्रो सघन भावनालाई प्रशोधन गर्छ वा स्मृतिलाई श्रृङ्खलाबद्ध र एकीकृत पार्छ। न्युरोनका श्रृङ्खलाहीन गतिविधिको अर्थ बताउँछ र खतरनाक परिस्थितिमा प्रतिक्रिया दिन हामीलाई अभ्यस्त र तयार बनाउँछ। कतिपयको तर्क छ, उद्विकासको दृष्टिकोणले सपनाको कुनै काम छैन, यसले मात्र हाम्रो व्यक्तिगत चासो र चाहनालाई नाटकीय रूपमा प्रस्तुत गर्छ। फ्राइडको मतलाई सघाउने प्रमाण फेला परेको छैन, तर विश्वभर उनकै मतका समर्थक सबैभन्दा बढी छन्। अनुसन्धानले देखाएअनुसार अमेरिका, दक्षिण कोरिया र भारतका विद्यार्थी फ्राइडका अनुयायी छन्। तर्कद्वारा बढी पुष्टि भएका मतलाई छोडेर उनीहरू फ्राइडकै मतअनुसार सपनाले लुकेको सत्य खुलासा गर्ने विश्वास गर्छन्। मानिस सपनामा कति दिन भर पर्छन्, कतिसम्म भने विपनामा सरकारले आतङ्कवादी हमलाको चेतावनी दिँदाभन्दा सपनामा विमान दुर्घटना भएको देख्दा मानिसहरू बढी डराउँछन्। सपनाले भविष्य बताउँछ भन्ने नै छैन, तापनि सपनाले हाम्रो सबैलाई इन्द्रजालमा पारेको छ। बढीजसो सपना निन्द्राको चक्रमध्ये ऱ्यापिड I movement REM का क्रममा देखिन्छ। प्रायजसो निन्द्राका 4 चरण हुन्छन्, 1, 2, 3 र REM। एक रातको निन्द्रामा मानिसले यी चरणको 4 वा 5 चक्र पुरा गर्छ। 8% सपना यौनबारे देखिन्छ। यौनको सपना देख्ने दर महिला र पुरुष दुवैमा बराबर हुन्छ, तर के फरक छ भने चर्चित व्यक्तिसँग यौन सम्बन्ध कायम गरेको सपना पुरुषभन्दा महिलाले दोब्बर देख्छन्। त्यस्तै महिलाभन्दा पुरुषले दोब्बर बढी पार्टनरसँग यौन सम्बन्ध राखेको सपना देख्छन्। सपनामा चिन्ता हाबी हुने गर्छ। क्यानाडाको एक विश्वविद्यालयमा गरिएको अनुसन्धानको अनुसार यौन बाहेक सबैभन्दा बढी सपना स्कुलमा पढेको, डिलबाट खसेको, लखेटाइमा परेको, कुनै कार्यक्रममा ढिला पुगेको देखिन्छ। धेरैको सपना उस्तै उस्तै हुन्छ, तर समय र ठाउँ अनुसार बदलिने गर्छ। श्यामश्वेत टेलिभिजन हेरेर हुर्किएका मानिसले सपना पनि श्यामश्वेत देख्ने सम्भावना बढी हुन्छ। 1958मा गरेको एक अनुसन्धान अनुसार जापानीभन्दा अमेरिकाहरूले जेलमा थुनिएको, आफन्तलाई गुमाएको, पैसा भेटाएको, रङ्ग न ढङ्गको कपडा लगाएको, नाङ्गो भएको वा पागल व्यक्तिसँग जम्काभेट भएको सपना बढी देख्ने गर्थे। जापानीहरू चाहिँ स्कुलबारे एउटै काम दोहोऱ्याइ दोहोऱ्याइ गरिरहेको, डरलाग्दो जनावर देखेर तर्सिएको सपना बढी देख्थे। जीवजन्तुले पनि डरलाग्दा सपना देख्ने गर्छन्। चरा, केही छेपारा र लगभग सबै स्तनधारीले सपना देख्ने बताइन्छ। जीवजन्तुमध्ये सबैभन्दा बढी सपना प्लेपिप्सले देख्छ। यो जन्तु एक दिनमा 8 घण्टासम्म REM चरणमा रहने गर्छ। धेरै सपना नराम्रो हुन्छन्, तर यसबाट डराउनु पर्ने केही छैन। नराम्रो सपनाको पनि प्रभाव भने राम्रै हुन्छ। फ्रान्सको एउटा मेडिकल स्कुलमा प्रवेश परीक्षा दिन लागेका विद्यार्थीमाथि यसबारे अनुसन्धान गरिएको थियो। 60% विद्यार्थीले परीक्षामा ढिलो पुगेको, उत्तर पुस्तिका खाली छोडेको, च्याते जस्तो अप्ठ्यारो सपना देखेका थिए। तर नराम्रै भए पनि परीक्षाबारे सपना देखेका विद्यार्थीहरूले यसबारे सपना नदेख्ने विद्यार्थीभन्दा राम्रो नतिजा ल्याएका थिए। त्यसैले आगामी दिनमा तपाईँले यौन वा शिक्षा सम्बन्धी सपना देख्नुभयो, लखेटिएको, डिलबाट खसेको देख्नुभयो भने चिन्ता नलिनुहोस्। निरर्थक हुन सक्छ, तथापि यसले तपाईँलाई जीवनमा आइपर्ने त्यस्ता घटनाको लागि तयार पार्न सक्छ। दर्शकवृन्द, आज हामीले सपनाबारे यो एउटा खालको श्रृङ्खला बनायो। विशेष त नराम्रो सपना देख्दाखेरि हाम्रो मनमा निकै नै खुल्दुली हुन्छ नै। सपना यो देख्यो भने यो हुन्छ, यो देख्यो भने यो हुन्छ भन्ने खालको सपना विभिन्न युट्युबमा, गुगलमा पनि खोज्दाखेरि पनि भेटिन्छ। गाउँघरको कथन, बुढापाकाले, आफ्नो साथीभाइ, आमाबाउ, दाजुभाइ अरूले पनि सपना यसको चाहिँ यो हो, राम्रो सपना यो हो भन्ने छ। तर कहिलेकाहीँ नराम्रो सपना देख्यो होइन, एकदमै लखेटिएको, मार्न लागेको जस्तै हुँदै नभएको घटना देख्यो भने पनि तपाईँहरू डराउनु पर्दैन। यो विभिन्न अनुसन्धानले बनेको तथ्यहरूबाट पनि तपाईँले थाहा पाउनुभयो र यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र हामीले यो अन्तिममा लास्टमा यो भिडियो राखेका छौँ, यसमा क्लिक गरेर पनि अन्य भिडियोहरू बिरुसी मिडियामा गएर हेर्न सक्नुहुन्छ। धन्यवाद।